नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ। जीटीभी संवादको यो श्रृङ्खलामा हामी चुनावी चर्चा गरिरहेका छौँ। आजको चुनावी चर्चा सुदूरपश्चिमको दुर्गम जिल्ला बझाङ केन्द्रित हुनेछ र बझाङको एउटा निर्वाचन क्षेत्र रहेको बझाङमा चुनावी सरगर्मी कस्तो छ, चुनावी माहौल के छ र समग्र बझाङवासीहरूको चुनावप्रतिको धारणा के छ, हामी आज जान्ने प्रयास गर्नेछौँ बझाङका सुपरिचित पत्रकार ललित बहादुर सिंह मार्फत। ललितजी, स्वागत छ जीटीभी संवादमा।
धन्यवाद।
के छ बझाङ जिल्लाको चुनावी सरगर्मी कस्तो छ, कसरी अगाडि बढिरहेको छ, त्यहाँबाट सुरु गरौँ न आजको संवाद।
बझाङको यो आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यका निर्वाचनका लागि बझाङमा अहिले चुनावी रौनक चाहिँ एकदम छाइरहेको छ। बझाङबाट 7वटा दलले चुनावी मैदानमा चाहिँ भाग लिएका छन् भने अब सबै दलहरू आफ्नो ढङ्गबाट चाहिँ चुनावी मैदानमा उभिएका छन्, मतदाताको मन जित्ने प्रयत्न गरिरहेका छन्। बझाङको चाहिँ 12वटा स्थानीय तहका चाहिँ 94 वडामा चाहिँ सम्पूर्ण यो राजनीतिक दलले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ कार्य विभाजन गरेर अहिले चाहिँ सबै राजनीतिक दलले चाहिँ आफ्नो पक्षमा सबभन्दा बढी चाहिँ कसरी मत चाहिँ झार्न सकिन्छ, कसरी मतदाताको मन जितेर चाहिँ यो आफ्नो राजनीतिक दलको चाहिँ उम्मेदवारबाटको चाहिँ पोल्टो भारी पल्ला भारी गर्न सकिन्छ भन्ने हेतुमा चाहिँ राजनीति अहिले दलहरू लागिरहेका छन्। त्यसै गरी अहिले यो बझाङ चाहिँ अब यो विकट हिमाली जिल्लामा पर्छ बझाङ। बझाङमा अहिले चाहिँ यो राजनीति अवस्था भन्ने हो भने जो आगामी निर्वाचनको र अहिलेको निर्वाचनको तुलना हामीले गर्दाखेरि मतदाताहरूमा एउटा ग्रास लेभलमा जो मतदाताप्रति चाहिँ जो पहिलाको चुनावमा जो देखिएको उत्साह थियो, अहिले चाहिँ मतदाताप्रति त्यति उत्साह देखेको छैन। तर मतदाता उत्साहित नहुँदाखेरि यो चुनाव प्रभावित हुने अनि चाहिँ चुनाव चाहिँ यो पुरानो जो राजनीतिक दलहरू छन् विरासत थाम्दै आएका ती राजनीतिक दलको चाहिँ मत घट्ने अनि भन्ने होइन, केही भागमा केही अंशमा तलमाथि हुन सक्छ, तर यो भाग नलिने भन्ने पनि होइन यो उत्साहित नभएका उनले। तर जस्तो रौनक आगामी निर्वाचनमा हुन्थ्यो त्यतिको रौनक चाहिँ अहिले देखेको अवस्था छैन। यो पछिल्लो अवस्था यो जेनजी आन्दोलनदेखि यता जो यो नेपालमा हाम्रो यो मुलुकमा जो आमूल परिवर्तन गर्नुपर्छ, यो पुराना दलहरूको विकल्पमा चाहिँ यो नयाँ शक्तिहरू उदाउनुपर्छ भन्ने जो एउटा यो मुभमेन्ट चलिरहेको छ, यो मुभमेन्ट चलाइरहेका छन्। यसले गर्दाखेरि थोरै ग्रास लेभलका कार्यकर्ताहरू दो साँझमा छन्, दो मनमा छन्। अनि यी दो मन भएका यी कार्यकर्ता भनेको त नेपाली काङ्ग्रेस र नेकपा एमाले अनि चाहिँ माओवादी समाजवादीकै कार्यकर्ताहरू हुन्। हो, यिनीहरूको चाहिँ जो दो मन भएका कार्यकर्ताको चाहिँ मनसायलाई चाहिँ समेटेर एक मन बनाउन चाहिँ पुराना दलहरू अहिले आफ्नो चुनावी रणनीति बनाएर चाहिँ जुटिरहेका छन्। र यो पुराना दलको विकल्प यो अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टी जो रासपा छ, यो रासपाले चाहिँ तिनीहरूबाट रुष्ट भएका कार्यकर्ताहरूलाई र अन्य कार्यकर्ताहरूलाई कसरी रिझाएर यो परिवर्तनको घन्टी बजाउनु पर्छ भनेर जो रासपा लागेको छ, हो यिनीहरू चाहिँ दलहरू बिच चाहिँ एकदम अहिले पछिल्लो अवस्थामा चाहिँ कडा प्रतिस्पर्धा चाहिँ अब हुने अनुमान गरिएको छ। पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले चाहिँ आफ्नो विरासतलाई कायम राखेर चाहिँ आफ्नै पल्ला भारी पार्ने अवस्थामा चाहिँ आफ्नो चुनावी चाहिँ मुभमेन्टहरू चाहिँ एक किसिमले चलाइरहेको छ। त्यो सँगसँगै अब पुराना दलहरूले केही पनि गरेनन्, अब सबै चिज हामी गर्छु, हामी नै हो यो चाहिँ नेपालको सबैभन्दा ठुलो शक्ति, हामी नै हो, नेपाललाई हामीले नै परिवर्तन गर्न सक्छु भनेर जो यो नयाँ दलहरूको रूपमा चाहिँ अहिले रासपा लागिरहेका छन्। अब उहाँहरू त्यो अनि पुराना दलहरूको चाहिँ राजनीतिक अवस्था अहिले फर्किरहेको छ बझाङमा।
ललितजी, तपाईँको यो चुनावी, ललितजी मैले तपाईँलाई यहीँ रोकेर जान्न खोजेँ कि बझाङ जहिले पनि विगतका निर्वाचनहरूमा त्यहाँ निर्वाचन बिथोलिने, निर्वाचनमा अलि अशान्ति मचिने जस्ता घटनाक्रमहरू पनि देखिने गर्थ्यो, बुथ क्याप्चरै हुने जस्तो घटनाहरू पनि घटेका नघटेका होइनन् बझाङमा।
हजुर, यो हो।
तथापि बझाङमा मतदाताहरू सचेत छन्, राजनैतिक चेतना छ र राजनीतिक दलहरूको सक्रियता पनि बढिरहेको छ भनिरहँदा यो विगतको निर्वाचन र यो निर्वाचनको फरक छुट्याउनु पर्यो भने कसरी छुट्याइरहेका छन् र कसरी छुट्याउन सकिन्छ बझाङको मतदाताहरूको दृष्टिकोणले भन्नुपर्दा?
मतदाताको यो दृष्टिकोण अहिले पुरानो पहिलाको चुनाव र अहिलेको उसमा चाहिँ केही फरक छ, तर अनन्त गर्दा चाहिँ जो समाजमा चाहिँ पहिल्यैदेखि चाहिँ सुखमा दुःखमा राम्रोमा नराम्रोमा एकदम मनमा मुटुमा चाहिँ बसेका जो पुराना राजनीतिक दलहरू छन् उहाँहरूको विरुद्धमा चाहिँ अहिलेका यी नयाँ शक्तिले चाहिँ हामी पुरै उहाँहरूलाई पल्टाएर गरौँला भनेर जो उहाँहरू लागिरहनु भएको छ, तर उहाँहरूले भने जस्तो अवस्था पनि सहजै अनुमान गर्ने चाहिँ छैन। अहिले चाहिँ बझाङमा चाहिँ मुख्य प्रतिस्पर्धीको रूपमा चाहिँ दुईवटा दलहरू छन् अहिले, नेपाली काँग्रेस, नेकपा एमाले। यसैमा चाहिँ नेपाली काँग्रेस र नेकपा एमालेको चाहिँ अहिले होइन कि पहिलेकै निर्वाचनमा चाहिँ दुईटा दलको चाहिँ कडा प्रतिस्पर्धाको रूपमा छ। अहिलेको यो निर्वाचन पनि त्यही कडा रूपमा चाहिँ प्रतिस्पर्धी निर्वाचन चाहिँ हुन्छ। यो हुँदै गर्दा नेपाली
भनेपछि नयाँको प्रभाव छैन।
नयाँको प्रभाव चाहिँ जति चाहिँ यो सामाजिक सञ्जालमा जति चाहिँ यो छिमेकी राष्ट्रहरूमा हाम्रा चाहिँ यहाँका दाजुभाइ गएर त्यो छिमेकी राष्ट्रमा सामाजिक सञ्जालमा मार्फत चाहिँ जो गरिएका चाहिँ जो यो चुनावी चाहिँ प्रचार प्रसारहरू छन् त्यो छ, त्यो चाहिँ सामाजिक सञ्जालमै सीमित चाहिँ हुन्छ, त्यसैमा देखिरहेछ अहिले। यो चाहिँ साँच्ची नै ग्रास लेभलमा चाहिँ जडा गाडेका चाहिँ पुराना जो दलहरू छन् तिनीहरूको चाहिँ प्रतिस्पर्धा चाहिँ हुने चाहिँ देखिन्छ अहिले। त्यसै गरी अहिले चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ उम्मेदवार चाहिँ प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो समाजले चाहिँ थोरै हामीले चाहिँ अब यसरी सार्वजनिक रूपमा भन्न नमिल्ने हो, तर यसलाई अन्यथा पनि लिनुहुन्न। थोरै हाम्रो समाजले चाहिँ बझाङ्गी समाजले थोरै अपहेलित समुदायको व्यक्ति उसको चाहिँ आफ्नो पर्फर्मेन्स आफ्नो सङ्घर्षले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसको चाहिँ विशेष महाधिवेशनबाट चाहिँ सहमहामन्त्रीमा चाहिँ उम्मेदवार भएर जित्नु भएको व्यक्तित्व हुनुहुन्छ प्रकाश रसाइली स्नेही। उहाँ पनि एकदम युवा हुनुहुन्छ। फेरि यो अहिलेको बझाङको परिवेशमा के छ भन्दाखेरि तपाईँको उहाँको चाहिँ यो त्यो समुदायबाट आइसकेको मान्छेले चाहिँ यति सङ्घर्ष गरेर राष्ट्रमा चाहिँ यो लेभल बनाउँछ भनेपछि केही कुराहरू चाहिँ उहाँको पछाडिबाट पनि एकदम पोजिटिभ पक्षहरू छन्। त्यसै गरी नेकपा एमालेबाट चाहिँ हाम्रो ऐन महर हुनुहुन्छ, उहाँ पनि युवा मान्छे हुनुहुन्छ, नेपाल यो केन्द्रीय सदस्य भइसकेको एमालेको अनि विद्यार्थी सङ्गठनको चाहिँ सहकेन्द्रीय अध्यक्ष भइसकेको मान्छे, उहाँ पनि एउटा जोस जाँगरका साथ चाहिँ लागेर बझाङमा चाहिँ स्थायित्व जमाउँछु, आफ्नो पार्टीलाई चाहिँ विजय गराउँछु भनेर चाहिँ 79को चुनावमा पनि नेपाली काङ्ग्रेस र समाजवादी पार्टीको चाहिँ एकता हुँदाखेरि उहाँले चाहिँ चान्चुन 800-900 मतान्तरले उहाँ पराजय हुनुभयो। त्यसै गरी उहाँ चाहिँ पहिलाको हारेको चाहिँ जो विरासत छ नेकपा एमालेको यो 79को, त्यो हारेको घाउलाई चाहिँ पुर्ने दाउमा चाहिँ एकदम जुझारु तरिकाले उहाँ पनि लागिरहनु भएको छ। त्यसै गरी अर्को चाहिँ तेर्सोमा चाहिँ के छ भन्दाखेरि समाज यो अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी जो छ यो एकता रूपमा लागेको नेपाली कम्युनिस्ट पार्टीको के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ पुरानो रोगले नेपाली काङ्ग्रेसलाई माथि उकास्न दिँदैन। यो नेकपा एमालेको पनि अहिलेको पछिल्लो अवस्थाको टिकट लिनादेखि दिनादेखिको त्यो गडबडीले गर्दाखेरि अनि ऊ पनि नेकपा एमाले पनि माथि उस्किन सक्दैन। त्यो हिसाबले अब हामी नेपाली कम्युनिस्ट चाहिँ उहाँहरूको चाहिँ टुटफुटबाट चाहिँ तानेर अनि नेपाली कम्युनिस्टमा चाहिँ ल्याएर त्यसलाई जोडजाड गरेर अनि हामी चाहिँ बाजी मार्न सक्छौँ भनेर तेस्रो शक्तिको रूपमा नेपाली कम्युनिस्ट पार्टी पनि चाहिँ एकदम पछि पछि चाहिँ पन्छाइरहेको छ। त्यसै गरी यी सबै पुराना दलहरू पनि केही गरेनन्। अब चाहिँ बझाङको विकासमा चाहिँ हामी नयाँ अनुहार ल्याएर हामी सबै नयाँ तरिकाले चाहिँ हामी जान्छौँ भनेर जो जस्तै सामाजिक सञ्जालमा चाहिँ जो प्रचारबाजी भइरहेको छ, त्यो प्रचारबाजी यो बझाङको ग्रास लेभलमा चाहिँ त्यो बाहिर जसको छ त्यस्तो चाहिँ अवस्था छैन। त्यही पनि यो रासोपा पनि त्यो पन्छाइरहेको छ। तर मलाई लाग्छ हामीले चाहिँ यो सूक्ष्म अध्ययन गर्दा, यो ग्रास लेभलमा बझाङ जिल्लाको गाउँ गाउँमा अध्ययन गर्दा हामीलाई लाग्छ यो कडा प्रतिस्पर्धा भन्ने हुने भनेको चाहिँ बझाङमा एमाले र काङ्ग्रेसको नै हो। तर यसमा पनि अझै सूक्ष्म अध्ययन गरेर विगत, वर्तमान र भविष्यसँग जोडेर अध्ययन गर्दाखेरि उम्मेद्वारको चाहिँ व्यक्तिगत छविले पनि गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश रसाइली स्नेहीज्यूको चाहिँ थोरै पल्ला चाहिँ भारी पर्ला भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरिरहेका छौँ।
ललितजी, मैले तपाईँसँग अब जान्न खोजेँ अर्को एउटा प्रसङ्ग, जुन प्रसङ्ग महत्त्वपूर्ण पनि किन छ भने विगत लामो समयदेखि बझाङ्गी जनता बझाङको गरिबी, बझाङको दुर्दशालाई चाहिँ एजेन्डा बनाएर राजनीति गरियो र पुराना राजनीतिक दलहरूले त्यही एजेन्डालाई नै दोहोऱ्याएर आफ्नो के अरे दुनो सोझ्याए भन्ने आरोप छ एकातिर, र बझाङको गरिबी न्यूनीकरणमा कसैले पनि राम्रो भूमिका खेल्न सकेनन् भन्ने गुनासो जनताको छ भन्ने सुन्नमा आएको छ।
हजुर हजुर।
वास्तवमै बझाङका जनताको उन्नति र बझाङको गरिबी उन्मूलनमा भूमिका किन खेल्न सकेनन् राजनीतिक दलहरूले र बझाङ्गी जनताहरूको मन सन्तुष्ट पार्ने उपायहरू के हुन सक्छन् एउटा पत्रकारको नजरले हेर्दा?
त्यसमा चाहिँ अब जो पुराना दलहरूले जो बझाङमा चाहिँ केही नगरेको भन्ने होइन, जति चाहिँ यो हाम्रो समाजमा अहिलेको यो राष्ट्रको परिवेश अनुसार, यो समय अनुसार, चलिरहेको समय अनुसार जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। तर त्यो भन्दै गर्दा पुराना दलहरूले केही गरेनन् भन्ने पनि होइन, केही गरेका छन्, केही नयाँ अभ्यास गरेका छन्। अनि अहिलेको चुनावी उसमा चाहिँ माहौलमा चाहिँ अहिले चाहिँ सबै दलहरूका नयाँ नयाँ अनुहारहरू अहिले उम्मेद्वारका रूपमा चाहिँ जनतामा प्रस्तुत भइसकेका छन्। अब निष्कलङ्कित अनुहारहरू अहिले बझाङमा फलानुले चाहिँ अघिल्लो पल्ट जित्दाखेरि केही गरेन, अझ नि केही गर्ने होइन भन्ने खालको चाहिँ कुनै राजनीतिक दलका चाहिँ उम्मेद्वारप्रति चाहिँ अहिले छैन। सबै नयाँ अनुहार छन्, अनटेस्टेड अनुहारहरू छन्। यो अनटेस्टेड अनुहारका चाहिँ यो पहिलाको भन्दा नयाँ अनटेस्टेड राजनीतिक एजेन्डाहरू छन्। नयाँ ढङ्गले चाहिँ हामी चाहिँ केही न केही गर्न सक्छौँ, हामी परिवर्तन भइसकेका छौँ, हामी पुरानो दलका हामी उम्मेद्वार भए पनि तर हामी चाहिँ नयाँ मन र नयाँपनले चाहिँ हामी यो बझाङको विकास अनि यो बझाङको यो गरिबीलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ आफ्ना एजेन्डाले चाहिँ अब अहिलेका उम्मेद्वारहरू लागिराख्नु भएको छ। र पनि अहिलेका त्यो हजुर
ललितजी, तपाईँले जुन भन्नुभयो नि बडा इन्ट्रेस्टिङ कुरा के भने नयाँ अनुहार नयाँ परीक्षण भन्नुभयो। आखिरमा अनुहार नयाँ भए पनि दल पुरानै हुन् र तिनै दलहरू नेपाली काँग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, यी त पुराना दल भए, यिनीहरूका उम्मेद्वारहरू पहिला अरू थिए होलान्, तर दलगत निर्वाचनमा र दलगत एजेन्डामा त चुकेकै हुन् नि विगतमा, होइन र?
हजुर हजुर त्यो भन्नु पर्दाखेरि विगतमा त्यही त मैले अघि नै भने, जो बझाङको चाहिँ यो दलगत एजेन्डा र चुनावी एजेन्डा जो हुनुपर्ने थियो यो समय अनुसारको त्यति हुन नसके नि, तर के नहुनु भन्दा केही चाहिँ भएकै हो, पुरानो दलले पनि के गरेकै हो। अनि बझाङ त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ सहरभन्दा चाहिँ एकदम यो हिमाली क्षेत्र बझाङ, यसमा चाहिँ मान्छेको मनस्थिति, मतदाताको मनस्थिति के छ भन्दाखेरि आगामी निर्वाचनको म के थोरै समीक्षा गर्न चाहन्छु। पल्लो घरको दाजुभाइ चाहिँ एमाले भयो भने, पल्लो घरको आफ्नै सहोदर दाइ चाहिँ काङ्ग्रेस भयो भने दाई दाई भाइ भाइमा पनि पानी बराबर, पानी नखाने, मुख बोलाबोल नगर्ने परिस्थिति हो। जिउँदाको जन्ती मर्दाको मलामी यो राजनीतिले गर्दाखेरि टुटाउने मनस्थितिबाट यो हाम्रो हुर्केको समाज हो बझाङ चाहिँ। अहिले पछिल्लो यो घटनाक्रममा चाहिँ त्यति छैन, अझै सबै सचेत भइसकेका छन्, केही शिक्षित भइसकेका छन्। अहिले चाहिँ सँगै विभिन्न राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरू सँगै एउटै टेबुलमा चिया खाने हैसियत, चिया खाने सम्म चाहिँ त्यो बनाएका छन्। त्यो परिस्थितिबाट उठेर त्यतिसम्म चाहिँ भएको छ अहिले। त्यो हिसाबले अहिले चाहिँ जनता पनि एकदम बाठा भइसकेका छन्। जनताले चाहिँ मनमा, जनताको मनमा के छ भन्ने कुराहरू अहिले कसैले सहजै विश्लेषण र अनुमान गर्न सक्ने अवस्था पनि छैन। तर पुरानो राजनीतिक दललाई चाहिँ सहज यति छ कि जो पुरानो दलहरू चुनावी मैदानमा उभिनु भएको छ, उहाँहरूले गरेका जो पुराना जो सङ्गठनात्मक संरचनाले चाहिँ गाउँ गाउँ, घर घर, टोल टोलमा चाहिँ जरा गाडेको अवस्था छ। त्यसलाई चलायमान बनाएर आफ्नो पल्ला चाहिँ भारी पार्ने अवस्थामा चाहिँ बझाङका यी पुराना राजनीतिक दलहरू लागेका छन्। अनि आफू पनि विगतको निर्वाचन भन्दा अनि यो निर्वाचनमा चाहिँ हल्का फरक शैलीमा, फरक अनुहार अनि फरक एजेन्डा लिएर चाहिँ त्यहाँ मतदाताको समक्ष चाहिँ अनि अहिले चाहिँ उम्मिरहेको परिस्थिति छ। अब यसले गर्दाखेरि भोलि जो बाहिरको एक किसिमको चाहिँ हुन्छ, जो चाहिँ अहिले परिवर्तनको घन्टी बजाउनु पर्छ भन्ने छ, त्यो भन्ने जस्तो सजिलो छैन बझाङमा।
त्यो सँगसँगै ललितजी, बझाङको अब तपाईँ बझाङकै नागरिक, बझाङमा निकै लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको व्यक्ति, बझाङको समस्या समाधान र समस्या चाहिँ के हो, त्यो समस्या समाधान गर्न के के गर्नुपर्छ भन्ने एउटा नागरिकको हैसियत र एउटा समग्र पत्रकारिता जगतको नेतृत्वको हिसाबले तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ, बझाङमा के के छन् समस्याहरू?
हजुर, अब बझाङका समस्याहरू भन्ने हो भन्दाखेरि विगत मेरो पनि 1.5 दशकको यो पत्रकारिताको यात्रामा चाहिँ हामीले थुप्रै समस्याहरू झेलिरहेका छौँ, भोगिरहेका छौँ। हामी कलम मार्फत चाहिँ राज्यलाई बझाङका समस्या विगतदेखि नै दर्शाउँदै आएका छौँ। यो बझाङ्गी जनताका चाहिँ समस्याहरू धेरै ठुलो पनि छैनन्, धेरै ठुलो महत्त्वाकांक्षी पनि छैनन्। जनताका साना साना दैनिक जीवनमा चाहिँ आइपर्ने साना साना समस्याहरू छन्। यी समस्या चाहिँ जुन राजनीतिक दलले बुझ्न सक्छ, जसले चाहिँ यिनीहरूको चाहिँ आत्मसन्तुष्टि गर्न सक्छ, त्यही राजनीतिक दलको चाहिँ अहिले पल्ला भारी हुने अवस्था छ। बझाङमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सडक सञ्जाल जो यी यावत कुराहरू छन्, यी भनेका चाहिँ मान्छेको दैनिकी जीवनमा ठोकिराख्ने समस्याहरू छन्। यी समस्यालाई समाधान गर्न चाहिँ विगतदेखि विभिन्न राजनीतिक दल त लागेकै हुन्, तर जति लागे जति चाहिँ बझाङका यी समस्या समाधान चाहिँ भइसक्नु पर्थ्यो, अहिले चाहिँ नयाँ बाटोतिर चाहिँ नयाँ विकासको मोडतिर चाहिँ जाने एजेन्डा बनाएर अगाडि जानु पर्थ्यो, तर त्यति छैन। अझ चाहिँ अब यो शिक्षा, स्वास्थ्य, बाटोघाटो, खानेपानी, यातायात आदि इत्यादि यिनै समस्याहरू चाहिँ छन् अहिले यो हाम्रो समाज बझाङ्गी समाजमा जगजाहेरै छन्। त्यसले गर्दाखेरि अब राजनीति यिनलाई समाधान गर्नको लागि राजनीतिक दल अहिले एकदम प्रतिबद्ध भएर लागेका छन्। तर पुराना दललाई अहिलेसम्म तपाईँले पनि यही पनि गर्न सक्नु भएन भन्ने खालको चाहिँ एक किसिमको क्वेसन मार्क मतदाताको मुखारबिन्दुबाट चाहिँ आइराखेको अवस्था पनि छ। तर उहाँलाई रिझाउनको लागि चाहिँ अहिले हामी युवा छु, केन्द्रमा हामी पहुँच भएका मान्छे छु, हामी केन्द्रीय पार्टीको चाहिँ केन्द्रीय समितिको विभिन्न भाइटल पोस्टमा छु, विभिन्न ओहदामा छु, हामीले चाहिँ समाज बुझेका छु, हामी युवा हो, हाम्रो राजनीतिक पृष्ठभूमि अझै भविष्य धेरै लामो गर्नु छ। त्यो हिसाबले हामी यी समस्याहरू चाहिँ हामी आत्मसात गरेर हामी चाहिँ यसलाई चाहिँ समाधान गर्छु भनेर चाहिँ चुनावी एजेन्डा बनाएर उभिरहेका छन्। अब बझाङको चाहिँ यो दुर्दशा भनौँ कि यहाँको अहिलेको अवस्था भनौँ कि यो कसले सिर्जना गरेको हो के हो, अब कसलाई दोष दिएर पनि अब के हुने हो, जो कि विश्वमा चाहिँ मानवतावाद फैलाउने मानवतावादी राजा, हाम्रो राष्ट्रिय विभूति अब जय पृथ्वी बहादुर सिंहको गृह जिल्ला, उहाँको सालनाल गाडीको बझाङ जिल्लामा जो कि मानवता भनेर शिक्षा भनेर चाहिँ विश्वमा फैलाउने मानवतावादी राजा जन्मेको जिल्ला। अब त्यो काठमाडौँको नजरले बझाङलाई के लाग्ला भन्दाखेरि मैले चाहिँ फिलिङ गरेको कुरा, अनुभव गरेको कुरा, बझाङ चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ एकदम आमूल परिवर्तन छ, एकदम ठुलो रूपमा चाहिँ बझाङमा शैक्षिक सुधार छ भन्ने चाहिँ लागेको होला। जति चाहिँ जय पृथ्वी बहादुर सिंह जन्मेको जिल्ला, उहाँको चाहिँ मानवता फिजाउने मान्छे, त्यस्तो विभूति भएको मान्छे जन्मेको जिल्लाका मान्छेहरू, यहाँका नागरिकहरूका छोराछोरी होइन, दूर दराजमा बस्ने चाहिँ एकदम गाउँलेका दाजुभाइका छोराछोरीहरूले अहिलेको समय र परिस्थितिमा पाउने शिक्षा हेर्ने हो भन्दाखेरि अहिले एकदम दयनीय अवस्था छ। त्यसले गर्दाखेरि अहिले राजनीतिक दललाई पनि केही सकस चाहिँ छ, तर चाहिँ सकस छ भन्दैमा चाहिँ यो नयाँ शक्तिहरू चाहिँ उदाउन सक्छन् भन्ने अवस्था पनि सहजै अनुमान गर्न सकिने अवस्था छैन। किन भन्दाखेरि नयाँ दल, जो नयाँ दल चाहिँ दलमा त नयाँ हो, मान्छे ती पुरानै मान्छेहरू हुन्। जस्तै नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, माओवादीबाट केही अवसर पाएर केही नपाएर चाहिँ अहिले नयाँ दलमा गएका साथीहरू हुनुहुन्छ। अब उम्मेदवारहरू पनि यहाँकै बझाङवासीहरू हुन्। को मान्छे कस्तो छ, को उम्मेदवार के छ, कुन उम्मेदवारको चाहिँ फ्यामिली ब्याकग्राउन्ड के छ, कुन उम्मेदवार कस्तो हो भनेर सहजै सबै मतदाताहरूले चाहिँ थाहा पाइसकेको अवस्था छ। त्यो हिसाबले अहिलेको अवस्थामा चाहिँ अब भन्ने त भन्ने गर्छन्, हामी सबै समस्याहरू समाधान गर्छु, तर भने जति सजिलो चाहिँ छैन। तर पहिलेको भन्दा अहिलेका जो युवाहरूले चाहिँ जो प्रविधिले भए पनि या जेले भए पनि केही बुझेका छन्, केही गर्न सक्ने सामर्थ्य राख्ने चाहिँ युवाहरू, नयाँ अनुहारहरू अहिले आइरहेका छन्। यो अनुहारले चाहिँ के न के गर्छ भन्ने चाहिँ अब आशा पनि लिएका छन् मतदाताले। अब त्यही रूपमा चाहिँ कुन राजनीतिक दलले चाहिँ कति चाहिँ मतदाता रिझाउन सक्छ, कसरी आफ्नो पल्ला भारी पार्न सक्छ भन्ने दाउमा चाहिँ छन्।
ल अब हामी होइन, यो पछि अब हामीले मतदाताको निर्वाचनमा होमिएका दलका उम्मेदवारहरूको कुराकानी गऱ्यौँ।
मैले एउटा
बझाङ एउटा विकट जिल्ला पनि भएको हुनाले अब निर्वाचनको तयारी सन्दर्भमा थोरै कुराकानी गरौँ।
हजुर
बझाङको निर्वाचन क्रियाकलापहरू, निर्वाचन आयोगले दिएको जानकारी कस्तो छ, सबै ठाउँमा मतपत्रहरू पुगेको, शान्ति सुरक्षाको अवस्था र तपाईँको जानकारीमा दूरदराजको गाउँठाउँमा समेत अब निर्वाचन हुन्छ, निर्वाचन गर्न तम तयार छौँ भन्ने सन्देश प्रवाह भइसकेको अवस्था हो।
हो, त्यो पक्कै पनि हो। यो बझाङमा चाहिँ 1,26,903 जना चाहिँ मतदाता हुनुहुन्छ। त्यहाँमध्ये चाहिँ यहाँ चाहिँ 189 चाहिँ मतदान केन्द्र र 137 मतदान स्थलहरू छन्। मेरो पनि अहिले भर्खरै चाहिँ यो सुरक्षा निकाय हेर्ने बझाङका प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि मेरो एउटा संवाद भएको थियो, कुराकानी भएको थियो यो शान्ति सुरक्षाको विषयलाई लिएर निर्वाचनलाई लक्षित गर्दै। अहिले बझाङमा चाहिँ यो निर्वाचनको शान्ति सुरक्षामा चाहिँ उहाँहरूका कुराहरू बुझ्दा, मुख्य निर्वाचन अधिकृत अनि त्यहाँको सिडिओ साहब अनि डी साहबको कुराहरू बुझ्दा, उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि पहिलेको निर्वाचनको भन्दा अति नै कडा रूपमा चाहिँ यो सुरक्षा निकायहरू खटिएको छ। जो मतदान स्थलमा चाहिने आवश्यक सामग्रीहरू पनि यहाँ जिल्ला पुगिसकेको छ। अनि जो मतदान अधिकृतहरूलाई चाहिँ यो मतदाता जो शिक्षा अनि उहाँहरूलाई चाहिँ विभिन्न चरणको चाहिँ तालिम दिने कामहरू पनि भइरहेको छ र जो आवश्यक जो सामग्री छ त्यो सामग्री पनि बुझाउने काम पनि अहिले भइरहेको छ। त्यसैले गर्दाखेरि यो मतदान स्थलमा चाहिँ अहिले पहिलेको भन्दा चाहिँ धाँधली हुने अनि त्यहाँ गरेर चाहिँ कुनै एक पार्टीले चाहिँ पुरै कब्जा गरे जस्तै गर्ने, सहजै त्यो चाहिँ गर्न सकिने अवस्था छैन। अहिले चाहिँ राज्यका विभिन्न सुरक्षा निकायहरू चाहिँ एकदम कसिएर लागेका छन् र त्यसले गर्दाखेरि बझाङको यो निर्वाचन चाहिँ एकदमै पहिलाका जसरी चाहिँ काहीँ बुद्धि कब्जा गर्यो, काहीँ चाहिँ पुरै अर्को पार्टीलाई चाहिँ मतै हाल्न दिएन भन्ने अवस्था चाहिँ सिर्जना चाहिँ नहोला भन्ने चाहिँ हामी अनुमान गर्न चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि अहिले सबै नागरिकहरू चाहिँ अब सचेत पनि भएका छन्। हामीले चाहिँ एकदम सौहार्द वातावरणमा चाहिँ हामीले चाहिँ आफ्नो मताधिकारको चाहिँ प्रयोग गर्नुपर्छ। हामीले चाहिँ एक आपसमा चाहिँ गाउँले दाजुभाइ जुटेर झगडा गरेर अनि एक आपसमा मनमुटाव गरेर हामीले चाहिँ केही पनि गर्नुहुन्न। हामीले चाहिँ एकदम मिलेर तर एकदम बौद्धिकताको लडाइँ गरेर मन जितेर मात्र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिले सबै उसमा छ। सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने अब धेरै चाहिँ 12वटा पालिकामा चाहिँ 137 मतदान स्थलमा चाहिँ अब अति नै संवेदनशील भनेर हामीले डाटा निकालेको भनेको 85वटा मतदान स्थलहरू चाहिँ एकदम संवेदनशील रूपमा चाहिँ यहाँ जिल्लाको सुरक्षा निकायले चाहिँ यसो आकलन गरेको छ। अब त्यो संवेदनशीलमा चाहिँ अति संवेदनशील यो मतदान स्थलमा चाहिँ अब सुरक्षाकर्मी त्यही हिसाबले चाहिँ खटन पटन अहिले भइरहेको छ। त्यस्तै चाहिँ अब हरेक यो 51 प्रकारका चाहिँ मतदान सामग्रीहरूदेखि लिएर विभिन्न चरणमा चाहिँ सुरक्षा निकाय, जिल्लाका चाहिँ अब यो राजनीतिक दल अनि पेसाकर्मी पत्रकारहरू, यहाँका कर्मचारीहरू विभिन्न उसमा चाहिँ अब यो मतदानको रूपमा चाहिँ विभिन्न चरणमा छलफल, बहस, यसलाई शान्ति सुरक्षा अमन चयनको बारेमा पनि छलफल भइरहेको छ।
ललितजी, अब एउटा यो सँगसँगै तपाईँले यति महत्त्वपूर्ण जानकारी गराउनुभयो कि बझाङ चुनावका लागि मतदानका लागि तयार छ, सबै व्यवस्थापन पनि भइसकेको भनेर जानकारी गराउनु भयो र यो महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। सँगसँगै सुदूरपश्चिमसँग एउटा संवेदनशीलता भनौँ अथवा चाहिँ प्रगाढ माया जोडिएको एउटा व्यक्ति जो डडेलधुराबाट पटक पटक जितेर 5 पटक प्रधानमन्त्री हुनुभयो, नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उहाँको अनुपस्थिति, उहाँको सक्रियता नभएको, उहाँ चुनावको यस्तो घडीमा विदेशिनु भएको र उहाँ सुदूरपश्चिममा नआइदिएको कारणले अथवा उहाँको अनुपस्थितिले मतदाताहरू खिन्न छन्, अलि निराश छन् भन्ने पनि सुन्नमा आएको छ।
हजुर हजुर,
यो सत्य हो? बझाङमा के छ त्यसको प्रभाव?
त्यो हो। हाम्रो चाहिँ अब मान्छेलाई विभिन्न भेग क्षेत्रले चाहिँ पनि केही प्रभाव चाहिँ पर्छ, तर उहाँको चाहिँ उपस्थिति सुदूरपश्चिममा नहुँदै गर्दाखेरि उहाँ चाहिँ सुदूरपश्चिमको विकट गाउँबाट उदाएर यो राष्ट्रिय राजनीतिमा स्थापित भएर यो मुलुकको 5 पटक चाहिँ प्राइम मिनिस्टर अनि 2 पटक चाहिँ यत्रो विशाल पार्टीको चाहिँ सभापति हुनुभएको व्यक्ति, अनि अहिलेको यो पछिल्लो चाहिँ यो रूपान्तरणको कुराले गर्दाखेरि एकदम निराशता चाहिँ जो उहाँप्रति छ, त्यसको चाहिँ केही चाहिँ प्रभाव चाहिँ अब पर्ने नै भयो, मनन गर्ने नै भए जनताले, अब यहाँका अन्य यो व्यक्तित्वहरूले गर्ने नै भए। तर यो परिस्थितिमा चाहिँ बझाङको रूपमा मैले तपाईँलाई भने 2056 साल यता नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधिले चाहिँ नजितेको बझाङ जिल्लामा स्थानीय मतदाता, स्थानीय नेता कार्यकर्ताहरू अहिले एकीबद्ध भएर यसरी लागेका छन् कि हामीले 26-26 वर्षसम्म बझाङमा नजित्नको कारण के हो, यसलाई चाहिँ चिरफार गरेर हामीले अगाडि बढ्नै पर्छ। अब हामीले कति हार्ने, हामीले चाहिँ जितेर यो समाजको सेवा गर्नुपर्छ, बझाङ बनाउनुपर्छ। अब हामीले कति जित्ने भन्ने चाहिँ लक्ष्य उद्देश्य लिएर जित्नुपर्छ भनेर अहिले सबै उहाँको अब सधैँ पार्टी सभापतिको त अभाव चाहिँ हुने भयो। उहाँको अभावका बावजुद पनि बझाङमा राजनीति गर्ने अनि बझाङमा चाहिँ अब बझाङका विकासका एजेन्डाहरूलाई लिएर यो अगाडि चाहिँ बढाउने भनेको त यहाँकै स्थानीय नेता कार्यकर्ता, यहाँकै जनताहरू हुन्। त्यही हिसाबले उहाँको अभावलाई चाहिँ आत्मसात गरेर अबको चाहिँ नयाँ बझाङ चाहिँ बनाउन, एकदम ऊर्जाशील बझाङ बनाउन, पार्टीलाई ऊर्जाशील बनाउनको लागि सबै लाग्नुपर्छ। हामीले कति हार बिहोर्ने भन्ने हेतुले चाहिँ यहाँका नेता कार्यकर्ताहरू सबै अन्य चुनावको भन्दा चाहिँ एकदम खारिएर लागेका छन्।
सबै नेता कार्यकर्ताहरू ग्रास लेभलमा जनतासँग एकदम छरेर त्यहाँ चाहिँ जनतासँगै चाहिँ बसिरहेका छन्। जनताको मन जसरी हुन्छ रिझाउने पक्षमै छन्। त्यही हिसाबले अहिले चाहिँ अब उहाँको प्रभाव हुने भयो, असर चाहिँ हुने भयो, उहाँलाई चाहिँ अब यस्तो भयो। अनि जेनजी आन्दोलनदेखि लिएर अब आफ्नै पार्टीबाट चाहिँ अब त्यसरी अपमानित भएर गएको अब अवस्था राखेको अवस्थामा अब केही चाहिँ हुने भयो, तर त्यो भएर पनि समाधानको पाटो चाहिँ छैन। अब कि चाहिँ अब त्यो हो भने उहाँको चाहिँ अपमान गर्यो भनेर कि चाहिँ आफ्नै उम्मेदवारलाई हराउन लाग्नु पर्यो। अब होइन, आफ्नो उम्मेदवार हराएर पनि अब के फाइदा त अब केही यहाँ देखेको अवस्था छैन, फाइदा पनि हुने केही छैन। भोलि बझाङमा सबैले राजनीति गर्नुपर्नेछ, बझाङ सानो जिल्ला हो होइन। त्यही तरिकाले चाहिँ अहिले चाहिँ सबै नेताहरू चाहिँ जे जस्तो केन्द्रीय राजनीतितिर हामी चाहिँ नजाउँ, हामी चाहिँ बझाङ केन्द्रित भएर मात्र हामी लागौँ भन्ने चाहिँ जो एकीबद्धताको चाहिँ एउटा रूप छ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूमा, त्यो रूप लिएर अहिले अगाडि बढिरहेका छन्। अनि उहाँलाई सम्मान गर्ने सम्झिने कुराहरू चाहिँ अब हुने नै भयो। सम्झेर पनि अहिलेको समय र परिस्थितिमा चाहिँ जो परिवर्तन खोजेका छन् जनताले, त्यही अनुसार चाहिँ अब नेपाली काङ्ग्रेस चलेन भने अब उहाँकै अनुहार लिएर पनि गयो भने अहिले चाहिँ जस्तै तपाईँको एमाले केपीको अनुहार लिएर जाँदाखेरिको परिस्थिति र अहिले नेपाली काङ्ग्रेसको जस्तो सुकै घरको कुरा जस्तो सुकै परिस्थिति होस्, अहिले जाँदाको परिस्थिति र यो माहौल चाहिँ आकाश पतालको फरक सबैले देखिराख्नु भएको छ होइन। त्यही तरिकाले चाहिँ सबै यहाँ अहिले चाहिँ बझाङमा चाहिँ लागिरहेका छन्। कति हार्ने, 26 वर्ष त कन्टिन्यू हारिसक्यौँ। अनि अब बिचमा चाहिँ 26 वर्षको बिचमा 79मा चाहिँ हाम्रो स्वर्गीय मन्त्रीज्यू यो बझाङबाट चाहिँ निर्वाचित हुनुभयो प्रदेश सभामा पृथ्वीबहादुर सिंह, उहाँको चाहिँ असामयिक सवारी दुर्घटनामा चाहिँ निधन भयो। अनि त्यसको क्षति झन् बझाङ्गी जनताले झन् धेरै भोगेका छन्। अनि त्यसपछि चाहिँ उपनिर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारी पराजय हुनुभयो, अनि त्यसको क्षति पनि भोगिरहेका छन्। त्यो गर्दा गर्दा 26 वर्षसम्म जो नेपाली जनताको, यो बझाङ्गी जनताको सेवा गर्छु भनेर लागेका राजनीति नेपाली काङ्ग्रेसका जो नेता कार्यकर्ताहरू छन्, जति गर्नुपर्ने सेवा त्यति गर्न सकेका छैनन्। अब चाहिँ हामी सबै एक ठाउँमा आएर हामी एकीरूप भएर अब हामी चाहिँ यो बझाङलाई चाहिँ सेवा गर्छु, हामी चाहिँ बझाङको माटोलाई केही अझ विकसित माटो बनाएर अगाडि लैजान्छु भनेर सबै चुनावी मैदानमा एक मन एक तन भएर लागिरहेका छन्। त्यसै गरी अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि लागिरहेका छन्।
ललितजी, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यति सुदूरपश्चिमको पनि दूर दराजबाट तपाईँले जुन जानकारी गराउनु भयो जिटिभीलाई, यसको लागि हामी सम्पूर्ण जिटिभी परिवार नै यहाँप्रति कृतज्ञ छौँ।
हजुर,
पुनः यस्ता जानकारीका लागि र तपाईँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै आवश्यक पर्दा पुनः हामी तपाईँसँग जोडिनेछौँ। आजको यो संवादमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि।
धन्यवाद। तपाईँले पनि अब तपाईँहरूको यो जिटिभी मार्फत चाहिँ जो यो विकट हिमाली जिल्ला बझाङका अनि अहिलेका यो राजनीतिक दलका एजेन्डा अनि अहिलेको समय सापेक्ष कुराहरूलाई अब हामीले चाहिँ जाने बुझे अनुसारको चाहिँ आम जनमासमा चाहिँ पुर्याइदिने चाहिँ तपाईँहरूले प्रयत्न गरिदिनु भएको छ। यसको लागि पनि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अझ यो पहिलो प्रयास हो, अब दोस्रो अझ हामी पनि अध्ययन अनुसन्धान गर्नेछु बझाङ विकासका लागि अनि हामीले खेल्नुपर्ने भूमिकामा हामी पनि अग्रसर हुन्छौँ। विभिन्न राजनीतिक दललाई चाहिँ चाहिने आवश्यक सुझाव सल्लाह अनि मतदाताहरूको चाहिँ मनलाई चाहिँ अझै हौसला उल्लास कसरी बनाउने भन्ने चाहिँ अब हामी पनि चाहिँ केही हाम्रो तर्फबाट हुने सहयोग हामी पनि गरिरहेका छौँ। र अब यो निर्वाचनलाई सही सुसम्पन्न गर्नको लागि हामी चाहिँ प्रेस जगतले चाहिँ गर्नुपर्ने भूमिकामा अब हामी पनि लाग्नेछु। र यो अवसर दिनुभएकोमा तपाईँ लगायत या जिटिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललित बहादुर सिंह, बझाङबाट हामीलाई जानकारी गराउनु हुँदै र बझाङको विकटता सबैलाई जानकारी छ। यो सुदूरपश्चिमको त्यसमाथि पनि विकट जिल्ला र विकट गाउँहरूको तयारी कस्तो छ भन्ने जानकारी महत्त्वपूर्ण हुन्छ नै र उहाँले समय दिएर हामीलाई जानकारी गराउनु भयो र जानकारी हामीले पायौँ। बझाङ त्यसै पनि चर्चाको शिखरमा पुगेको अथवा चर्चामा आइरहने जिल्ला होइन, तथापि यो निर्वाचनमा बझाङ निर्वाचनको लागि तयार छ। बझाङका मतदाताहरू निर्वाचनमा उपस्थित हुन उत्साहित छन् र त्यहाँको निर्वाचन प्रक्रिया पनि तीव्र गतिमा अगाडि बढिसकेको र लगभग सम्पन्न भइसकेको छ र शान्ति सुरक्षाको अवस्था पनि राम्रो भइसकेको भन्ने जानकारी ललित बहादुर सिंह पत्रकारज्यूले गर्नुभयो। उहाँलाई हामी धन्यवाद दिँदै आज बझाङको यो जीटीभी संवाद हेरिदिनु भएकोमा तपाईँहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै आजको जीटीभी संवादबाट बिदा चाहन्छु। नमस्कार।